संसदमा बहुमत पुगेको पार्टी, बहुमतवाला पार्टीलाई चाहिँ बोलाउने। यदि त्यहाँ बहुमतवाला पार्टी छैन भने ठुलो पार्टीलाई बोलाउने, दोस्रो नम्बरमा ठुलो। अनि ठुलो पार्टीले चाहिँ सरकार बनाउन दिने र उसले चाहिँ एक महिनाभित्र उ गर्नुपर्ने, विश्वासको मत लिइसक्नुपर्ने। यदि उसले एक महिनाभित्र विश्वासको मत लिन सकेन भने अनि त्यसपछि फेरि चाहिँ म चाहिँ सम्भावना के भन्छ भने कुनै पनि व्यक्तिले भने शेरबहादुर देउवाजी उहाँ चाहिँ उहाँको भित्री मनसा निर्वाचनमै होस् बरु भन्ने छ। त्यहाँमाथि अब ल ठिकै छ त, काङ्ग्रेसलाई चाहिँ म चाहिँ जिम्मेवारी दिन्छन् भने हामी जिम्मेवारीबाट भाग्दैनौँ पनि भने हो त्यो त होइन। त्यसले गर्दाखेरिमा काङ्ग्रेसलाई चाहिँ हतारो छैन जस्तो देखाइराख्नु भएको छ। अब काङ्ग्रेसलाई हतारो छैन, हतारो नभएकोले चाहिँ अर्कालाई प्रधानमन्त्री बनाउँदा किन हिँड्छ? पाबन्दी हालिसकेपछि यस्तो चाहिँ मतलब एउटा पार्टीको बहुमत आउने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, राजनीति अस्थिर हुन्छ, भद्रगोल हुन्छ र विदेशीहरूलाई खेल्नलाई सजिलो हुन्छ। भर्खर भूमिगतबाट चाहिँ खुलामा आएका छन्, त्यसले गर्दाखेरिमा त्यसको सम्भावना मैले त्यहाँ एउटा देखाएको छु। अब साझा विवेकशील खोइ ग्रासरुट लेभलमै जान नसकेको हुनाले अब यी ठुला पार्टीहरूकै अब अझै पनि चलखेल उनीहरूकै चलिरहने हो।
राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी हुनुहुन्छ। पछिल्लो समय सामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले जसरी नेकपा एमाले भित्रको विवाद जसरी चुलिएको छ, सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताइसकेपछि प्रचण्ड माधव समूहबाट माधव समूह यतिखेर नेकपा एमालेमा आइसकेपछि झन् यो विवाद उत्कर्षमा पुगिरहेको छ। हिजो भर्खरै मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गर्नुभएको चियापान कार्यक्रममा माधव समूह प्रस्तुत नहुने र राष्ट्रिय भेला आज 4 गते र 5 गते माधव समूहले जसरी राष्ट्रिय भेला कार्यकर्ता भेला गरिरहेको छ, यो कार्यकर्ता भेलामा कोही पनि उपस्थित नहुनु भनेर हिजो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसकेपछि भेला हुने हो भने चाहिँ कारवाही हुन्छ भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभयो नि, अब के हुँदैछ नेकपा एमाले भित्रको यो विवाद अझै झन् कसरी अगाडि बढ्छ, कसरी यसले एउटा बाटो लिन्छ?
यो यसो छ हेर्नुहोस्, वास्तवमा यो पार्टी फुटि नै सकेको पार्टी हो, यो फुटिसकेको र चाहिँ माधव नेपालले अब यो वास्तवमा पोरैतिर हामीले चाहिँ घोषणा गरेको हामीले नै अब प्रष्ट रूपमा चाहिँ होइन, तपाईँ त्यो युट्युबहरूमा, तपाईँहरूकै युट्युबहरूमा पनि हामीले भनेकै हो। अब के के हुन्छ त तपाईँहरूले प्रश्न सोध्नु भएको थियो, यो चाहिँ पार्टी फुटिसक्यो नै भनेको थियो त्यो बेला पनि। किनभने जुन किसिमका हरकतहरू देखिराखेका थिए, जुन किसिमका वैमनस्य बढेर एउटा शत्रुतापूर्ण एउटा चाहिँ मतलब पुरै पुरै एक किसिमले भन्ने हो भने शत्रुवत व्यवहार भन्नाले महाशत्रुवत व्यवहार, एकले अर्कालाई सिद्ध्याउने सम्मका चाहिँ प्रपञ्च र खेलहरू त्यस्तो चाहिँ घिनलाग्दो खेलसम्म पुगिसकेपछि अब त्यसपछि पनि पार्टी चाहिँ म चाहिँ नफुट्ने भन्ने अथवा पार्टीसँगै बस्ने भन्ने, सहकार्य भन्ने, टिमवर्क हुने भन्ने सम्भावना थिएन। नभएको हुनाले पोरै पनि हामीले चाहिँ घोषणा गरेको हो यो पार्टी चाहिँ करिब करिब फुटिसक्यो भनेर। तर हामीलाई चाहिँ के लाग्यो भने यत्रो समय किन लाग्यो भन्ने प्रश्नहरू पनि आइरहेको थियो होइन। प्रश्नहरू किन आइरहेको थियो भन्नाले भने यहाँ यस्तो छ कि कस्तो देखिन्छ भन्नालाई भनेदेखि पार्टी त अब फुटि नै सक्यो होइन, उहाँहरूले आफू भित्रभित्रै तल तलसम्म, तर खालि के मात्रै छ भने उसको कारणले पार्टी फुटेको, पार्टी फुटेको दोष चाहिँ नि त्यसको थाप्लामा हाल्न पाए हुन्थ्यो, त्यसले फुटाएको पार्टी त।
तर एकता अभियानको लागि भनेर फेरि वामदेव गौतमले पनि छुट्टै कार्यक्रम गरिरहेका छन्, तिनतिर बाँडिएको छ नि यतिखेर।
वामदेव गौतमजीको चाहिँ के छ भन्नालाई भने वामदेव गौतमजीको आफै चाहिँ प्रोब्लमेटिक, आफै आफै आफ्नो लागि समस्याग्रस्त भइसक्नु उहाँ। किन भन्नालाई भने यो गएको निर्वाचन 3 वर्ष अगाडिको निर्वाचनको रिजल्टपछि उहाँ चाहिँ भन्छ के छ भने रुवाबासी बौलाउनु हो उहाँ त, कति बौलायो, कति रुवाबासी गर्नुको बिलौना गरेर हैरान। मलाई चाहिँ म चाहिँ यसरी चाहिँ म गरेँ, म हार्ने मान्छे हुँ र भनेको छ, हराइएको भनेको छ। जबकि कस्ता कस्ता मान्छेहरू चाहिँ म चाहिँ जितेको छ। एमाले चाहिँ स्थान दिएर चाहिँ म चाहिँ त्यो राजेन्द्र लिङ्गदेन झापामा एमाले चाहिँ म चाहिँ फेसिलिट गरिदिएर जितेको थियो, सबैलाई थाहा छ राजेन्द्र लिङ्गदेनले। अब यस्तो छ तपाईँको चाहिँ राजेन्द्र गौतमकै कुरा गर्ने हो भने त्यसमा एमालेकै रोल छ, राजेन्द्र कि गौतम होइन, राजेन्द्र महतो हो जनकपुरमा राजेन्द्र महतोले जित्नुमा चाहिँ एमालेकै रोल छ त्यहाँ पनि। भने ऊ आफू मात्रै नजितेर अरूलाई जिताउन समेत चाहिँ म चाहिँ सक्ने एमाले त्यो बेलामा भनौँ न, नेकपा भनौँ अब एमाले त्यतिसम्मको त्यो बेलामा लहर आएको एमाले अब चाहिँ म चाहिँ वामदेव गौतमजी चाहिँ म चाहिँ के छ भने उहाँको आफ्नो कारण पनि होला नि, आत्मसमीक्षा गरे, तर रुवाबासी गरेर धुमधाम र चाहिँ उहाँलाई नभई भएन भनेको छ। मलाई जसरी भन्छ अरूले पद छोडेर राजीनामा गरेर भने पनि मलाई चाहिँ म चाहिँ फेरि उपनिर्वाचन गराएर पनि जिताइदिनु पऱ्यो भनेको छ, हात जोडेको छ, कराएको छ सबै नेताहरूको। अब धुमधाम गर्नुभयो। अब हुँदा हुँदा उहाँले चाहिँ केसी लाएपछि मलाई राष्ट्रिय सभामा भने पनि अब राष्ट्रिय सभामा उहाँलाई लाने बेलामा चाहिँ म चाहिँ विभिन्न प्रश्नहरू खडा भयो। तपाईँहरू भनौँ न मिडियाहरूले पनि यसमा चाहिँ यो त हुँदै हुँदैन, यसरी चाहिँ म चाहिँ एउटा निर्वाचन भर्खर एउटा निर्वाचन जनताले चाहिँ म चाहिँ पराजित गरेको, जनताले निर्वाचनमा उसलाई चाहिँ पराजित गरेपछि जनताबाट पराजित भएको मान्छे, जनताले मत नदिएको मान्छे, जनताले एक किसिमले चाहिँ त्यो यो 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 वामदेव गौतमलाई चाहिँ हराइदिएको मान्छे जनताबाट हारेर आएपछि अर्कोतिरबाट चाहिँ घुसेर चाहिँ राष्ट्रिय सभामा जान मिल्छ भनेर चाहिँ यो नैतिकताले पनि दिँदैन, यो संविधान कानुन हिसाबले पनि मिल्दैन भनेर मिडियामै आयो नि, बहसै भयो। अनि त्यसलाई पनि नटेरेर उहाँ जबरजस्ती जानु भएपछि उहाँ सर्वोच्च अदालतमा गयो पनि होइन। तर सर्वोच्च अदालतमा पनि अब यो कुरामा चाहिँ सर्वोच्च अदालतले यो चाहिँ फैसला त्यो विषयमा गरेको फैसला मलाई पनि चित्त बुझेन, वास्तवमा चाहिँ मिल्दैन त्यो, किनभने चुनाव हारेको मान्छेलाई फेरि राष्ट्रिय सभामा ल्याउनु हुँदैन थियो। त्यो कुरामा चाहिँ सर्वोच्च अदालतले अलिकति चाहिँ म चाहिँ के चाहिँ बोल्ड निर्णय गरेन, यो न्यायोचित निर्णय गरेन भन्छु म। त्यसले गर्दाखेरिमा उहाँ अब राष्ट्रिय सभामा अब यसले गर्दाखेरि उहाँ राष्ट्रिय व्यक्तित्व हुनुपर्ने मान्छे एउटा चाहिँ क्षुद्र प्राणीमा चाहिँ म चाहिँ आफूलाई राख्नुभयो, म मेरो हैसियत औकात यही हो भनेर
तर म जसरी पनि यो दुई समूहलाई चाहिँ मिलाएर छाड्छु भनेर लाग्नु भएको नि उहाँ,
उहाँले उहाँको एउटा कुरा कस्तो पनि देखियो भने उहाँले आफैले भन्नुभएको कुरा सुन्नुहोस् है, हेर्नुहोस्। जब यो चाहिँ म चाहिँ यो दुइटाले मिलाउँछु भनेर चाहिँ जब घोषणा गर्नुभयो एक महिना डेढ महिना अगाडि उहाँले भनौँ न पुस 5 गते पछि भनौँ न, पुस 5 गते पछि चाहिँ म चाहिँ अब पुस 10 गतेतिर कति गतेतिर उहाँले चाहिँ यो घोषणा गर्नुभयो। घोषणा गरेपछि चाहिँ म चाहिँ उहाँसँग हाम्रै साथीहरूले उहाँसँग चाहिँ म चाहिँ तपाईँहरू जस्तै क्यामेरा लिएर चाहिँ गरेको साथीहरू त्यहाँ हामी पनि थियौँ। उहाँले चाहिँ म चाहिँ त्यो बोलिरहनु भएको थियो र के भन्नुभयो भने म केपी ओली कहाँ गएँ, केपी ओलीलाई भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री चलाउनुहोस्, अध्यक्ष चाहिँ मलाई दिनुहोस्, अध्यक्ष चाहिँ मलाई दिनुहोस्, तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भनेर चाहिँ मैले भन्न गएको। त्यो घोषणा गरिसकेपछि मेलमिलापको अभियान चलाएको घोषणा गरेको केही दिनपछिको कुरा हो त्यो। जहाँ म गएपछि केपी ओलीजीले के भन्नुभयो भने यहाँ त चाहिँ म चाहिँ एउटा युद्ध मोर्चामा ओर्लिसकेका छौँ, युद्ध मोर्चामा, यस्तो युद्ध मोर्चामा ओर्लिसकेको बेलामा यो आम्ने सामने भएर युद्ध मोर्चामा डटिसकेको अवस्थामा अब चाहिँ म चाहिँ कमान्डरले ठाउँ छोड्न मिल्दैन। त्यस हुनाले यो युद्धको चाहिँ यो युद्ध मैदानको चाहिँ सकियो रणसङ्ग्राम होइन, किनभने अब उतातिर प्रचण्ड र माधव नेपालले प्रचण्डलाई बोकेर हिँडेका छन्, माधव नेपाल प्रचण्डको पछि लागेर हिँडेका छन् भनौँ न। अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ केपी ओली विरुद्ध सबै एकजुट भएर चाहिँ लडाइँ युद्ध घोषणा भएको छ, यो घोषणा भएको छ। अनि यस्तो बेलामा म अहिले कमान्डरले, म त अहिले कमान्डर भएको छु, म कमान्डरले चाहिँ म चाहिँ युद्ध मैदानबाट चाहिँ भाग्न मिल्दैन। त्यस हुनाले अहिले यो चाहिँ रणसङ्ग्राम नसिद्धिउन्जेलसम्म चाहिँ कमसेकम तपाईँले अब यो कुरालाई चाहिँ स्थगित गरौँ भनेर भन्नुभयो भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। भनेपछि उहाँको माग दाबी के रहेछ त? उहाँको माग दाबी पनि त्यो पनि त बुझियो नि त। उहाँलाई अध्यक्ष चाहिएको रहेछ, उहाँलाई चाहिँ प्रधानमन्त्री चाहिँ म चाहिँ जसरी हुन्छ प्रधानमन्त्री चाहिँ जताबाट भने नि मलाई संविधान संशोधन गरेर भने प्रधानमन्त्री बनाऊ भनेर चाहिँ पोहोर सालतिर उहाँले कुर्लिएको, धेरैचोटि कुर्लिनु भएको उहाँले होइन, कराउनु भएको हामीले सुनिराखेकै हो। त्यसले गर्दाखेरिमा उहाँको चाहिँ के छ भने उहाँले यो चाहिँ वास्तवमा यो अभियान चाहिँ एउटा चाहिँ कि त उहाँसँग सङ्गठन हुनु पऱ्यो, सङ्गठन पनि उहाँसँग भएका नजिकका साथीहरूले पनि छोडेर हिँडिरहेका छन्, उहाँका टिमका मान्छेहरूले भट्टाभट छोडेर एकदम एक्लिँदै गइसक्नु भएको छ। अर्कोतिर मान्छे के छ भने टिम ठुलो सङ्गठन पनि चाहिँदैन, व्यक्तित्व त्यस्तो व्यक्तित्व हो, सर्वमान्य व्यक्तित्व भयो भने, सर्वमान्य व्यक्तित्व हुने हो भनेदेखि तपाईँको बरु कुलमान घिसिङले अगाडि आएर केही चाहिँ अभियान चलाउन थाल्यो भने दुनियाँ ओर्लेर आउँछ। यहाँ त व्यक्तित्वलाई पनि मान्ने भयो नि त जनताले त। तपाईँको चाहिँ उहाँको त व्यक्तित्व आफैले सिध्याउनु भएको होइन र, होइन?
त्यो व्यक्तित्व पनि बाँकी रहेन।
उहाँलाई प्रधानमन्त्री चाहिँ मलाई चाहिँ जसरी प्रधानमन्त्री भनेर म नभई छाड्दिनँ भनेर उहाँले भन्दै हिँड्नु भएको पनि देखियो। अध्यक्ष माग्नु भएको त उहाँले आफैले भन्नुभयो, मैले चाहिँ यसरी भनेर यस्तो प्रस्ताव राखेँ भनेर उहाँ आफै भन्दै हुनुहुन्छ। भनेपछि र अनि यो राष्ट्रिय सभामा जानलाई पनि यो चाहिँ जबरजस्ती छिरेर जानुभयो, जानै नहुने मान्छे जानुभयो, जानै नमिल्ने मान्छे जानुभयो। भनेपछि त यो त के छ भने व्यक्तित्व त मागिराख्नु भएन नि उहाँले।
अब यतापट्टि प्रचण्डजीले पनि भन्नुभयो अब माधवजीहरूले नेकपा एमालेमा विद्रोह गर्नुहुन्छ, अब विद्रोह गरेर आउनुहुन्छ भनेर त्यो किसिमको अभिव्यक्ति पनि दिनुभयो। यता माधव समूह र केपी ओली समूहबिच जुन किसिमको वार्ताले पनि एउटा निष्कर्ष निकाल्न सकेन, भेट त भयो 4 महिनापछि एकै ठाउँमा भेट भयो, बैठक पनि बस्यो, त्यसले कुनै निष्कर्ष निक्लेन, आफ्नै अडान कायम भइरहँदाखेरि अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्ने देखिन्छ?
अब यो यसो छ हेर्नुहोस्, तपाईँको के छ भन्नलाई भने बुटवल गएर उहाँले बोल्नुभयो हेर्नुहोस्, प्रचण्डको एउटा चाहिँ म चाहिँ अब कमी कमजोरी भनौँ, हाम्रो जनतालाई चाहिँ राष्ट्रलाई चाहिँ फाइदा चाहिँ के छ भने उहाँ चाहिँ धेरै बेरसम्म चाहिँ त्यो चाहिँ कपटपूर्ण षड्यन्त्रका कुराहरू होइन, चाहिँ षड्यन्त्रमूलक योजनाका कुराहरू उहाँले धेरै लामो समयसम्म चाहिँ पेटमा भित्र राख्नु सक्नु हुँदैन। अनि त्यसले गर्दाखेरिमा बुटवलमा गएर उहाँले त्यो निक्लियो उहाँको मुखबाट। अब माधव नेपाल समूहले गएर एमाले कब्जा गर्नुहुनेछ, कथम कदाचित कब्जा गर्न चाहिँ असमर्थ हुनुभयो, सक्नु भएन भनेदेखि उहाँले विद्रोह गरेर आउनुहुनेछ र विद्रोह गरेर हामीसँगै मिल्न आउने हो भनेर त्यहाँ बोल्नुभयो। अझ त्योभन्दा अगाडि पनि यो बुटवलमा बोल्नुभयो प्रचण्डले। अब त्योभन्दा अगाडि पनि यहाँ चाहिँ के बोल्नुभयो भनेदेखि कार्यकर्ताहरूलाई चाहिँ सम्झाउँदै उहाँले चाहिँ सार्वजनिक रूपमै भन्नुभयो कि चाहिँ माधव नेपालको समूहलाई चाहिँ हामीले उ गर्न नगर्नु है, टिका टिप्पणी आलोचना उ नगर्नु, उनीहरूलाई टिज नगर्नु, उनीहरूलाई घोचपेच केही नगर्नु, उनीहरू चाहिँ म चाहिँ अब उनीहरू भोलि हामीसँगै चाहिँ मिल्नुहुन्छ, हामी सबै सहकार्य हुन्छ, त्यसले गर्दाखेरिमा माधव नेपाल समूहलाई चाहिँ तिमीहरूले घोचपेच गर्दै नगर्नु भनेर सम्झाइरहनु भएको थियो। भनेपछि अब अर्को कुरा चाहिँ के देखियो भनेदेखि अब यो कुरा जुन चाहिँ त्यो कुरा अलिकति माधव नेपाल समूहका मान्छेहरूबाट पनि यो कुरा खुस्क्या हो, यसरी उ गर्ने, पार्टी कब्जा गर्ने, नभएदेखि चाहिँ विद्रोह गरेर आउने यस्तो किसिमका कुराहरू। अनि
त्यो योजना बनिरहेको
ओली प्रवृत्ति विरुद्ध लड्ने भन्ने शब्दहरू त आयो नि, बाहिरै आयो नि, ओली प्रवृत्ति विरुद्ध लड्ने अब भनेर चाहिँ मतलब 23 गतेको फैसला पछिको कुरा हो यो। 23 गतेको सर्वोच्चको फैसलापछि अब ती कुराहरू त माधव नेपाल समूहका चाहिँ कार्यकर्ताहरूबाट पनि आयो कि अब ओली प्रवृत्ति विरुद्ध लडिन्छ, अब लडिन्छ भन्ने आउनुभयो। भनेपछि र अर्को कुरा के छ भने जुन तपाईँले भेटघाटका कुरा गर्नुभयो, भेटघाटको कुरा केपी ओलीले बोलाउनु भयो माधव नेपाललाई अन्न गरेर बोलाउँदाखेरिमा उहाँले दुई तिनवटा शर्त राख्नुभयो। एउटा शर्त चाहिँ के राख्नुभयो भने म बालुवाटारमा चाहिँ आउँदिनँ भनेपछि ल ठिक छ, त्यसो भए उही पार्टी कार्यालयमै बसौँ भनेर चाहिँ भनेपछि ओके भनेर भन्नु। अनि फेरि अर्को शर्त के राख्नुभयो भने म एक्लै आउँदिनँ, हुल लिएरै आउँछु भनेर भन्नुभयो। होइन, पहिलोचोटि चाहिँ तपाईँहरूमा मात्रै बस्नु भने मान्दै मान्नु भएन भनौँ न एक किसिमले। अब यसरी चाहिँ वास्तवमा के थियो भने त्यहाँ आएर पनि अब कुराहरू चाहिँ म चाहिँ अब सुरुवात के छ भन्नलाई भनेदेखि सुरुवात कसरी हुन्छ हाम्रो चाहिँ हामी कुरा मिलाउन जान्छौँ नि त। हामी तपाईँको चाहिँ म चाहिँ बिहा गर्नु, तपाईँको बिहा गर्नु पऱ्यो भनेदेखि मैले लमी भएर जाँदाखेरिमा पहिला कसरी जाने, कसरी चाहिँ कुरा अगाडि बढाउने भनेर पो चाहिँ सुरु गरिन्छ नि त होइन। त्यसरी सुरु गरिन्छ। को पहिला गएर कोही मान्छे बिचमा उसको नि चिनजानको मान्छे, उसको भर पत्यारको मान्छेलाई लिएर गइन्छ। अनि एक्लै पहिला बाउसँग अनि एक्लै आमासँग अलग्गै कुरा गरिन्छ। उनीहरू चाहिँ भइसकेपछि स्टेप बाई स्टेप गर्दै त्यसपछि अनि नानीको चाहिँ के छ त भनेर कुरा बुझिन्छ। त्यसपछि बल्ल चाहिँ म चाहिँ दुइटै परिवार ल्याएर भेटघाट गराउने होइन नि त होइन। केटालाई पनि त्यो केटी हेर्न लगाइन्छ, केटालाई पनि त्यो केटीको बारेमा हामीले यो कुरा चलाइरहेको छौँ भनेर केटालाई पनि भनिन्छ, केटीले
ठिक छ। अब त्यहाँ कुनै निष्कर्ष निक्लेन, दुवै पक्षको आफ्नो अडान भयो। त्यसपछि प्रधानमन्त्रीले प्रचण्डलाई पनि फोन गर्नुभयो भेटौँ भनेर, त्यो भेट पनि प्रचण्डले टारिदिनु भयो।
भेटौँ भनेर
फेरि सर्वदलीय बैठकमा उहाँहरूको भेट भयो, राष्ट्रपतिले डाक्नु भएको, फेरि त्यहाँ प्रधानमन्त्री ओलीले संसद विघटनतर्फ सङ्केत गरिदिनु भयो।
त्यो आएन नि। संसद विघटनको चाहिँ कुरा के आयो भन्नलाई भने यहाँ यस्तो के कुरा यो त्यहाँ सङ्केत भन्दा पनि अब यो आएकै कुरा हो, यो हामीहरू सबैले भन्न थालेको। त्यहाँ राष्ट्रपतिको चाहिँ भेटघाटमा, राष्ट्रपतिको भेटघाटमा जुन राष्ट्रपतिले पहिला सम्बोधन गर्दाखेरिमा अब यो चाहिँ म चाहिँ निर्वाचनका कुराहरू त आएको थिएन, निर्वाचनको कुरा थिएन। जुन पहिले चाहिँ सुरुमा उनले चाहिँ जुन राष्ट्रपतिले सम्बोधन गरिन्, सम्बोधन गर्दाखेरिमा उनले चाहिँ म चाहिँ अब यो देशकाल परिस्थिति यसो उसो एउटा चाहिँ सर्वमान्य कुराहरू मात्रै गरिन्, त्यसले निर्विवाद कुराहरू मात्रै गरिन्। र म बङ्गलादेश भ्रमणमा जाँदैछु, त्यो पनि यहाँहरू सबैलाई अवगत गराउँ भनेर पनि हो भनेर त्यसरी भने राम्रो राम्रो कुरा मात्रै भयो, त्यहाँ विवाद नआउने विवादरहित कुरा मात्रै गर्नुभयो। अनि गरिसकेपछि त्यसपछि अब
तर यही सर्वदलीय बैठक नि संसद विघटन गर्नुभन्दा अगाडि बसेको भए अझै उत्तम हुन्थ्यो, अथवा त्यो किसिमको आलोचना भइरहेको छ नि राष्ट्रपतिको यतिखेर।
राष्ट्रपतिको आलोचना भइरहेको छ, तर अब राष्ट्रपतिको आलोचना अब गर्ने ठाउँहरू नभए त होइन। जस्तो अब चाहिँ राष्ट्रपतिको आलोचना कुनै चाहिँ म चाहिँ अब यसरी आएका प्रस्तावलाई होइन एक दुई दिन चाहिँ उहाँले रोक्नु भएको पहिलेको उदाहरण छ भन्दै र अहिले चाहिँ ल्याउन साथ चाहिँ म चाहिँ गर्यो, सदर गर्यो भन्ने होइन, लालमोहर भन्थे नि पहिले, लालमोहर लगायो भन्ने। अब त्यस्तो किसिमको चाहिँ आलोचना त उहाँको चाहिँ भइराखेकै हो होइन। त्यो आलोचना चाहिँ अलिअलि होइन, बेसरी यति बेसरी भएको छ कि मान्छेलाई पानी पानी भइसकेको छ। त्यो आलोचना पनि कति कति भएको छ, कति भएको भइछ, रिपिटेडली भएको छ त्यो आलोचना। त्यसले गर्दाखेरि त्यो आलोचनाको विषय त सबैलाई कण्ठाग्र भएकै विषय हो। तर त्योभन्दा पनि त्यहाँ भएको विषय चाहिँ जुन तपाईँले उठाउनुभयो त्यो चाहिँ के छ भन्नलाई भने पछि आएर अब भनौँ न त्यहाँ अरू बोले, अब के अरे हाम्रो चाहिँ शेरबहादुर देउवाजी बोल्नुभयो, गर्नुभयो, अनि धेरै त गरेको थिएन, रामचन्द्र पौडेल बोल्नुभयो त्यो। अनि त्यसपछि तपाईँको यो सक्यो, मिटिङ सक्यो भने बेलामा चाहिँ अनि केपी ओलीजीले मेरो अलिकति म अलिकति कुरा राख्छु भनेर उहाँले कुरा राख्नुभयो भनौँ न। हामीले थाहा पाएको त त्यही हो कि चाहिँ नि अब यो हेर्नुहोस्, संसद पनि चलिरहेको छैन, संसद पनि फिटिक्कै चलेन, आखिर संसद नचलेर सबै काम कारबाही फिटिक्कै नचलेर रोकियो। यसरी चाहिँ ऊ भइराखेका छन् पुरै चाहिँ म चाहिँ अब ब्रेक लागिरहेको अवस्था भएको हुनाले आखिर त चाहिँ म चाहिँ हामीले निर्वाचनमै जाँदाखेरि बेस हुने देखि प्रमाणित गर्यो नि त, यसले पनि त्यही पुष्टि गर्यो नि भनेर उहाँले त्यता लगाए मात्रै थियो। रामचन्द्र पौडेल जङ्गिन थालिहाल्नुभयो। अनि त्यसपछि प्रचण्डले पनि अब त्यही गर्न थाल्नुभयो त्यो कुरा चाहिँ वास्तवमा। अनि पछि उसले राष्ट्रपतिले समापन बोल्ने बेलामा चाहिँ अरू सबैले बोलेका कुराहरूलाई पनि अलिकति गरेर यो निर्वाचनको विषयमा पनि अब यहाँ निर्वाचनकै कुरा पनि यहाँ आयो। अब निर्वाचनलाई चाहिँ म चाहिँ त्यो के किन ठुलो कुरो के किन हो भन्ने ठान्नुभन्दा निर्वाचनलाई त राम्रै ठान्न पनि सकिन्छ। हुन त यहाँहरूको हो, निर्वाचनमा जाने नजाने
अब निर्वाचनमै जान्छ अब मुलुक फेरि प्रधानमन्त्री संसद विघटन फेरि पनि हुन्छ भनेर भन्नुभएको छ।
जान सक्ने सम्भावना
यसभन्दा अगाडि पनि उहाँले त्यो अभिव्यक्ति दिइरहनु भएको छ पटक पटक।
जान सक्ने सम्भावना त्यतैतिर चाहिँ म चाहिँ बाटो पक्रेको जस्तो पनि देखिन्छ। जस्तो एउटा कुरा के छ भनेदेखि तपाईँको संविधानमै पनि के छ भन्ने होला भनेदेखि यो ठुलो पार्टीलाई चाहिँ सरकार बनाउन आह्वान गर्ने राष्ट्रपतिले, ठुलो पार्टी होइन, बहुमतवाला पार्टी, संसदमा बहुमत पुगेको पार्टी, बहुमतवाला पार्टीलाई चाहिँ बोलाउने। यदि त्यहाँ बहुमतवाला पार्टी छैन भने ठुलो पार्टीलाई बोलाउने, दोस्रो नम्बरमा ठुलो। अनि ठुलो पार्टीले चाहिँ सरकार बनाउन दिने र उसले चाहिँ एक महिनाभित्र उ गर्नुपर्ने, विश्वासको मत लिइसक्नुपर्ने। यदि उसले एक महिनाभित्र विश्वासको मत लिन सकेन भने अनि त्यसपछि फेरि चाहिँ म चाहिँ सम्भावना के भन्छ भने कुनै पनि व्यक्तिले, कुनै पनि चाहिँ सांसदले म बहुमत पुर्याउँछु भनेर दाबी गर्न पनि सक्छ, तर उसले चाहिँ मतलब बहुमत पुर्याउन सकेन भने त्यसपछि चाहिँ यो संसद चाहिँ विघटन हुन्छ भनेर संविधानमा लेखेको छ। अब त्यो हिसाबले अब त्यतातिर जान्छ कि भन्ने, किनभने शेरबहादुर देउवा
तर नेपाली काङ्ग्रेस, जसपा र माओवादी केन्द्रबीच चाहिँ गठबन्धन बनेर अगाडि आउने कुरा छ नि सत्ता समीकरणको लागि।
हो त्यो सम्भावना छ। अब त्यो सम्भावनातिर गएन भनेदेखि त अनि अर्को त यही सम्भावनातिर जाने हो नि त फेरि। त्यसले गर्दाखेरिमा त्यो सम्भावना पनि वास्तवमा त्यो सम्भावना एक किसिमले मिलिरहेको छैन। किनभनेदेखि अब शेरबहादुर देउवाको एक त उनी निर्वाचनै होस् भन्ने चाहने मान्छे पनि छन्, उनी
मौन छन् प्राय शेरबहादुर देउवा यतिखेर।
मौन छन् होइन, बेला बेलामा उनको सङ्केत त चाहिँ बरु निर्वाचनै भइजाओस् भन्ने सङ्केत त उनको चाहिँ अभिव्यक्तिमा देखिराखेकै छ शेरबहादुर देउवाको। र पहिलेदेखि नै आएको, पटक पटक आएको, प्रष्ट रूपमा बोलेकै हो नि त उनले त निर्वाचनमा जानलाई किन हामी अन्कनु,
होइन, निर्वाचनमा जान्छु पनि भनिरहेका छन्, सरकारमा त्यो चान्स हुन्छ भने त्यो चान्स पनि छाड्दिनँ भनिरहेका छन्।
तर हाम्रो नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा हो भने हो त्यो चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा आउनु पर्यो। आयो भनेदेखि जिम्मेवारी भागिन्न भन्ने कुरा गरे उनले। अब नेपाली काङ्ग्रेस भनेको त शेरबहादुर देउवाकै नेतृत्वमा भनौँ न
तर फेरि जसपाले पनि दाबी गरिरहेको छ नि।
हो, त्यसले गर्दाखेरि कुरा नमिले हो नि त। अनि त्यसले गर्दाखेरिमा उनीहरूलाई यो चाहिँ के छ भने शेरबहादुर देउवा हामी किन अरूलाई चाहिँ सधैँ अरूलाई नेतृत्व दिने जसपाले त्यो भनिरहेको छ। फेरि कहिलेकाहीँ हामी पनि त हुन पाउनु पऱ्यो, सधैँ अरूलाई मात्रै चाहिँ मतलब हामीले चाहिँ सपोर्ट गरिरहने, कहिलेकाहीँ हामीले पनि पाउनु पऱ्यो चान्स, प्रधानमन्त्री हुने चान्स
हो, संसदीय दलको नेता फेरि जसपाभित्र चुन्न सकिरहेको अवस्था छैन, त्यहाँ पनि फुटको स्थिति छ भनेर विश्लेषण भइरहेको छ अहिले।
उनीहरूको छैन।
त्यो स्थिति देखिन्छ नि अहिले।
जसपा त साँच्चै भन्नु भने एउटा पार्टी बनिसकेकै अवस्थामा छैन, पार्टी नै बनिसकेको छैन। त्यो यसो जोर कलेक्सन अफ भेराइटी जस्तो, त्यो सबैको जोरजाम जस्तो, जोरजामभन्दा बढी के पनि छैन। त्यो पार्टी नै बनिसकेको छैन। पार्टीको स्वरूपमा, पार्टीको चाहिँ मतलब एउटा विधि पद्धति, पार्टीको चाहिँ गुण, पार्टीको क्यारेक्टर नै ग्रहण गरिसकेको छैन त्यो। त्यस हुनाले उही पार्टी त उही औपचारिक रूपमा, प्राविधिक रूपमा चाहिँ पार्टीसम्म हो। तर साँच्चै भन्नु हो भनेदेखि त्यो चाहिँ गुणको हिसाबले, त्यसको चाहिँ मतलब अब के अरे चरित्रको हिसाबले त्यसको सार चाहिँ पार्टीको छैन।
राजेन्द्र महतो, महेन्द्र ठाकुर अथवा उपेन्द्र यादव प्रधानमन्त्री बन्न सक्छन्
भन्न सक्ने नसक्ने भन्ने त छैन, किनभने राजनीतिमा अब यो सम्भावना पनि छ।
यो पटक?
किनभनेदेखि अब अहिले निर्णायक नै जसपा जस्तो भएर नि देखिया छ, निर्णायक नै, किनभने अब प्रचण्डले नै जसपालाई नै चाहिँ सुमसुमाइराखेको छ होइन, यतातिर काङ्ग्रेस चाहिँ नि अब हाम्रो नेतृत्वमा भएदेखि ठिकै छ, होइन भने हामी टसबाट मस हुँदैन भनेर उनीहरू त्यसरी बस्या कारण।
तर अहिले एउटा आवाज उठाउन थालेको छ नि, मधेसीहरूले, जनजाति दलितहरूले कहिले पनि प्रधानमन्त्री बन्न पाएनन्, अब यो पालि चाहिँ जसपाबाट मधेसको सहित देशकै प्रतिनिधित्व गरी प्रधानमन्त्री बन्नुपर्छ भन्ने त्यो माग उठिरहेको छ नि यतिखेर।
त्यो मैले अघि भने त नि, यो सधैँभरि हामीले अरूलाई सपोर्ट गर्ने अनि कहिलेकाहीँ त हाम्रो नेतृत्व पनि स्वीकार्नुपर्छ भनेर अघि मैले भने नि, त्यो उहाँहरूले भनिराखेकै कुरा हो, दिनदिनै भनिराख्नु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरिमा समस्या नै त्यहीँबाट सिर्जना भएको छ। किनभने शेरबहादुर देउवाजी उहाँ चाहिँ उहाँको भित्री मनसाय निर्वाचनमै होस् बरु भन्ने छ। त्यहाँमाथि अब ल ठिकै छ त, काङ्ग्रेसलाई चाहिँ जिम्मेवारी दिन्छन् भने हामी जिम्मेवारीबाट भाग्दैनौँ पनि भने हो त्यो त होइन। त्यसले गर्दाखेरिमा काङ्ग्रेसलाई चाहिँ हतारो छैन जस्तो देखाइराख्नु भएको छ। अब काङ्ग्रेसलाई हतारो छैन, त्यो हतारो नभएकोले चाहिँ अर्कालाई प्रधानमन्त्री बनाउँदा किन हिँड्छ, उसलाई हतारै छैन भनेर त देखाइरहेको छ नि त। त्यसले गर्दाखेरिमा समस्या यी नै सिर्जना भएको हो। यो समस्याले गर्दाखेरिमा अब यो जुन अहिले जुन भनिरहेको छ निर्वाचनमा जान सक्ने सम्भावनाको बारेमा जुन अहिले आइरहेको छ कुरा, त्यो त्यस कारणले हो। यो चाहिँ यतातिर कुरा नमिलिरहेको स्थिति, उतातिर संसद नचलिरहेको स्थिति, त्यसले गर्दाखेरिमा मान्छेहरूले के भन्न थालिरहेका छन् भने अब यो त बरु निर्वाचनमै जान परेको छ, संसद पुनर्स्थापन भएर खोइ त गति लिएको भन्ने पनि एउटा कुरा त्यो पनि आयो होइन। दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने यो अहिले चाहिँ म चाहिँ के छ भने सरकारै बनाउन नसकिरहेको कनिरहेको स्थिति, कनिरहेको यिनीहरू आफू कहिल्यै सरकार बनाउनलाई त यत्रो चाहिँ भनौँ न अब पुनर्स्थापन भएकै आज पुस कति पुस 5 गते होइन, पुस 5 गतेबाट आज चाहिँ म चाहिँ अब यहाँ चैत लाग्न थालिसक्यो। ए चैतको आज 5 गते भनेपछि कति भयो, माघ फागुन होइन, 2 महिना बढी भइसक्यो। 2 महिना चाहिँ बढी हुँदाखेरि समेत यिनीहरू चाहिँ मतलब एउटा सरकार बनाउन सकिरहेको छैनन् भने होइन, यिनीहरूले सरकार चलाउने, देश चलाउने, राष्ट्र हाँक्ने कुराहरू त्यस हुनाले यो चाहिँ के छ भनेदेखि यो चाहिँ चलेको स्थिति होइन। वास्तव संसद पुनर्स्थापन भएर पनि खोइ त राष्ट्रले के पायो, खोइ गति लिएको भन्ने कुरा एउटा प्रश्न त आइसक्यो। दोस्रो चाहिँ के छ भन्नलाई भने यही स्थिति हुने हो भनेदेखि हुँदा नहुँदा नहुँदै अनि आखिर चाहिँ संविधानको चाहिँ मतलब दोस्रो स्टेप तेस्रो स्टेपमा गएपछि त त्यही हो, त्यो चाहिँ पछि चाहिँ संसद स्वतः विघटन हुने स्थितिमा पुग्न सक्ने सम्भावना हुनाले अनि त्यहाँदेखि बरु त्यतातिर चाहिँ नै जाने हो कि भन्ने निर्वाचनको पक्षधरहरू अब केपी ओली त निर्वाचनको पक्षधर भइ नै हाले र त्यसलाई चाहिँ भित्री मनले साथ दिने शेरबहादुर देउवा हुनुभयो। त्यसले गर्दा त्यो सम्भावना पनि छ। अब यो जसपाकै नेतृत्वमा सरकार बनाउने सम्भावना छैन त किन भन्नु, राजनीतिमा थोरै छ, थोरै मात्रै छ।
थोरै मात्रै छ भन्नु। अब यो बिचमा चाहिँ मध्यावधितर्फ मुलुक जाने नै भयो। अब
जान सक्ने सम्भावना मैले देखिरहेको छु। किन भन्नालाई भने अब यहाँ हेर्नुहोस् त 2 महिनाभन्दा बढी
मध्यावधिमा गएको अवस्थामा चाहिँ कस्तो हुन्छ समीकरण
योभन्दा अघिल्लो निर्वाचनमा जुन चाहिँ एमालेको भनौँ न, एमाले अब उसको त कति नै थियो र
त्यति बेलासम्म? जस्तो पार्टी एकताको कुरा अहिले पनि उठिरहेको छ नि, नेकपा एमाले र माओवादी केन्द्रबीच सर्वोच्चले बिउताइदिइसकेपछि पनि
ऊ माधव नेपाल समूह त उनीहरू त उतै हुन्, उता उनीहरू त चाहिँ आधा आधी कि करिब करिब चाहिँ उनीहरू चाहिँ मतलब माओवादी केन्द्रमा पसि नै सकेका छन् नि। उनीहरू त खोइ औपचारिक रूपमा उही घाँटीको नसो मात्रै नछिने भने जस्तो औपचारिक रूपमा मात्रै बाँकी छ, उनीहरू त उतैतिरै केही पसि नै सकेका छन्, त्यो त हो। तर अब एउटा कुरा के छ भन्दा
ओलीले कारवाही गर्लान् अब? जस्तो भेला त आज बस्दैछ,
त्यो कारवाहीको कुरा चाहिँ यसो छ, हेर्नुहोस्, कारवाहीको कुरा चाहिँ कारवाही भन्ने छ।
विधानअनुसार कारवाही हुन्छ भनेर भनिसकेको अवस्था छ।
कारवाहीको चाहिँ कुरा चाहिँ मलाई के लाग्छ भने यो यसो हो, कतिपय मान्छेहरू चाहिँ मतलब अब यो दुइटै समूहमा नगएर बसेका कार्यकर्ताहरू धेरै छन् कि, त्यस जसलाई न्युट्रल कार्यकर्ता भनौँ न, उता पनि नगएको कार्यकर्ताहरू पनि छन्, नदेखेका नखुलेका कार्यकर्ताहरू जुन छन् तिनीहरूलाई अलिकति तर्साउनु मनोवैज्ञानिक उयो गर्नलाई पनि हो। तपाईँले एउटा निर्वाचन पछिको चाहिँ स्थितिको बारेमा अघि सोध्नुभयो नि, निर्वाचनको चाहिँ कस्तो छ भन्नलाई भने गएको निर्वाचनमा अब यो एमालेको भोट चाहिँ नि अत्यधिक चाहिँ आएको हो। वास्तवमा जति भोट आएको 56% सिट आयो, 56% सिट आयो, त्यो चाहिँ एमालेकै हो। त्यो उही अब चाहिँ फाइदा चाहिँ माओवादी केन्द्रलाई फाइदा मात्रै भएको हो। वास्तवमा माओवादी त क्षयीकरण भएर सिद्धिसकेको पार्टी हो त्यो।
त्यसले गर्दाखेरिमा के छ भन्नाला भने त्यो 56% सिट आउनु भने चाहिँ किन ठुलो कुरो हो अहिलेको संविधान, अहिलेको व्यवस्थामा भने अहिले यिनीहरूले यो संविधानमा धेरै कुराहरू बिगारेका छन्। यो समानुपातिक प्रतिनिधि सभामा समानुपातिक भन्ने सैद्धान्तिक हिसाबले गलत हो, त्यो गलत हो, यो मिल्दैन। राष्ट्रिय सभामा मात्रै हुने कुरा हो त्यो। गर्दै नहुने काम चाहिँ यिनीहरूले गरेको आफ्नो खल्तीको त्यो दरबन्दी, समानुपातिको दरबन्दी राखेर आफ्नो खल्तीको मान्छे हाल्नलाई हो त्यो हाल्नलाई हो त्यो समानुपातिक। त्यसले गर्दाखेरिमा त्यो समानुपातिक दरबन्दी हालिसकेपछि यस्तो चाहिँ मतलब एउटा पार्टीको बहुमत आउने सम्भावना चाहिँ एकदम न्यून हुन्छ, राजनीति अस्थिर हुन्छ, भद्रगोल हुन्छ र विदेशीहरूलाई खेल्नलाई सजिलो हुन्छ। त्यस्तो चाहिँ विदेशीहरूको पनि चाहिँ मतलब आशय त्यही थियो, उनीहरूको पनि एजेन्डा त्यही थियो कि चाहिँ मतलब समानुपातिको नाममा चाहिँ मतलब अब समानुपातिक हाल्दाखेरिमा नेताहरूलाई फाइदा हुने, खल्तीको मान्छे हाल्न पाउने, अर्कोतिर विदेशीहरूलाई चाहिँ फाइदा हुने, किनभने राजनीतिक गन्जागोल अस्थिरता बढ्दै जाने, उनीहरूको अस्थिरता भएपछि धमिलो पानीमा माछा मार्नलाई सजिलो उनीहरू, त्यस कारणले विदेशीहरूको पनि चाहना त्यही थियो। त्यसले गर्दाखेरि यो 56% आएको चाहिँ न भूतो न भविष्य हेर्नुहोस्। जुन चाहिँ मतलब यो गएको 3 वर्ष अगाडिको निर्वाचनमा जुन 56% सिट आयो एमालेलाई भनौँ, अब माओवादी केन्द्र पनि मिसिएर भनौँ, अब माओवादीको त के आउँथ्यो र, अनि त्यो आएको चाहिँ एमालेलाई नै आएको थियो, आएको हो र त्यो चाहिँ वास्तवमा एउटा लहरै आएको, लहर आएको हो त्यो। त्यस्तो लहर सधैँ आउँदैन। अब त अबको स्थिति जुन तपाईँले कल्पना गर्नुभयो, अबको स्थिति चाहिँ कस्तो छ भन्नाले भने अब माधव नेपाल समूह अब उतातिर प्रचण्डको माओवादी केन्द्रमा उनीहरू त भित्रै पसिसकिहाल्यो, उनीहरू त एकाकार भइसकेका छन्, उही प्राविधिक रूपले मिल्न मात्रै बाँकी भएको हुनाले अब हुनसक्छ अब चाहिँ मतलब उनीहरूको प्रतिस्पर्धा चाहिँ के छ भन्नालाई भने शेरबहादुर देउवा काङ्ग्रेसमा हुन्छ, काङ्ग्रेस नै ठुलो पार्टी हुने सम्भावना छ। काङ्ग्रेसको चाहिँ पपुलर भोट त कहाँ घटेको छ त, फेरि सिट सङ्ख्या मात्रै घटेको छ। यो अहिलेकै चाहिँ मतलब अहिलेकै चाहिँ संरचना, अहिलेकै संसदको चाहिँ उस कम्पोजिसनमा जुन चाहिँ मतलब 3 वर्ष अगाडिको रिजल्ट हेर्दाखेरि के देखिन्छ भने सिट सङ्ख्या चाहिँ अब घट्यो, सिट सङ्ख्या चाहिँ घट्या छ, पपुलर भोट उनीहरूको आफ्नो भोट त घट्या, त्यस्तो घट्या छैन, उनीहरूको भोट चाहिँ मतलब करै करै यथावत यथावत जस्तै छ। त्यसले गर्दा काङ्ग्रेसको भोट सधैँ यथावत रहँदो रहेछ, उनीहरूको त्यसरी चाहिँ भोट चाहिँ मतलब स्वाट्टै घट्ने त्यस्तो उतार चढाव हुँदो रहेछ भन्ने देखियो। त्यसले गर्दा उनीहरूले भोट त्यो भोट थपिन्थ्यो, उनीहरूको धेरै भोट चाहिँ बिगारेको चाहिँ त्यो बेलाको शेरबहादुर देउवाले चाहिने नचाहिने गरेर बिगारेका हुन्। त्यसले गर्दाखेरिमा त्यो कहिले चाहिँ म चाहिँ त्यो उसलाई सुशीला कार्कीको पछि लागेको छ, सुशीला कार्कीको टाउकोमा घन बजाउन हानेको छ, टाउको घन बोकेर सुशीला कार्कीको टाउकोमा हान्ने, कहिले चाहिँ त्यो एउटा चाहिँ नवराज सिलवाल भन्ने एउटा सहसचिव भन्दा नि मुनिको तहको प्रोटोकलमा सहसचिवभन्दा मुनिको एउटा नवराज सिलवाल भन्ने डिआइजीको हात धोएर पछि लागेको छ। यस्तो यस्तो भनौँ न घिनलाग्दा किसिमको त्यस्तो चाहिँ एउटा प्रधानमन्त्री जस्तो मान्छेको गरिमा नसुहाउँदो कामहरू उहाँले धेरै गर्नुभयो।
अब त्यो बिचमा चाहिँ अहिले विभिन्न दलहरू पनि खोलिएको अवस्था छ। अरू साना दलहरू जो राष्ट्रिय दल बन्न सकेको अवस्था थिएन, उनीहरू राष्ट्रिय दल बन्ने सम्भावना रहन्छ होला।
यसो छ हेर्नुहोस् तपाईँको चाहिँ
जस्तो गठबन्धनले पनि असर गरेको थियो नि गत निर्वाचन,
यसो छ। अब यो चाहिँ विवेकशील साझाको समस्या चाहिँ कहाँनिर छ भने विवेकशील साझा चाहिँ ग्रासरुट लेभलमा जान सकेको छैन र जनताको आवाज नसुन्ने, जनताको आवाजको भावनाको कदर नगर्ने, जनताको आवाजै नसुन्ने, जनताले भनेका कुराहरू सुन्दै नसुन्ने, सुनिहाले पनि त्यो तर्किने उ गर्ने, अब जनताले उठाएका प्रश्नहरू दरीमुनि उ गर्ने, छल्ने तर्किने गरेर जनताको आवाज नसुनेको कारणले र ग्रासरुट लेभलमा चाहिँ भिज्न नसकेको कारणले गर्दाखेरि उनीहरू त्यति चाहिँ मतलब अझै जरा हाल्न सकेका छैन, यो साझा विवेकशीलले सकेका छैन। अब आयो तपाईँको चाहिँ अहिले चाहिँ नि अब यतातिर खुला राजनीतिमा आएको छ यो विप्लव माओवादी जुन आएको छ। अब यिनीहरूको सङ्गठन अब कति बनाउन सक्छन्, सङ्गठन तहस नहस भइरहेको थियो। अस्ति नै यिनीहरूका चाहिँ मतलब अलिकति हिंसात्मक गतिविधि भएपछि सरकारले प्रतिबन्ध लगायो, प्रतिबन्ध लगाएर अब चाहिँ उनीहरूको सङ्गठन नै तहस नहस भएको अवस्था छ। फेरि त्यसलाई पुनर्गठन गर्नु पर्यो, पुनर्गठन गरेर उनीहरू चाहिँ ग्रासरुट लेभलमा जान सक्ने चाहिँ हो। तर अब उही चाहिँ प्रचण्डको प्रशिक्षण, हिजो हिंसात्मक गतिविधि जति मान्छे मारे पनि हुने, जति हिंसा गरे पनि हुने, जति चाहिँ मतलब न्याके पनि हुने, जबरजस्ती गरे पनि हुने, त्यस्तो थियो नि त पहिले चाहिँ प्रचण्डको त्यही हो नि स्कुलिङ, त्यही स्कुलिङ बोकेर चाहिँ अब गतिविधि गर्छन् भने यिनीहरूको त खैरियत छैन। होइन भने ग्रासरुट लेभलमा जान सक्ने पार्टी चाहिँ त्यो हो। तर
जनमोर्चा, राप्रपा लगायतहरू।
अब राप्रपामा कोही कोही मान्छेहरू राम्रा पनि छन्। अब तपाईँ चाहिँ नेपाली काङ्ग्रेसमा राम्रा मान्छे खोज्ने हो भने, राम्रो नेता खोज्ने हो भने त काङ्ग्रेसमा बरु भेटिन्छन् नि, चन्द्र भण्डारी जस्ता, डाक्टर चन्द्र भण्डारी जस्ता मान्छेहरू भेटिन्छन्। गुरु घिमिरे पनि कति राम्रो मान्छे छ। तपाईँको लोकेश ढकाल भेट्नुहोस्, लोकेश ढकाललाई चाहिँ तपाईँहरूले नि हाइलाइट गर्नुहोस् न। लोकेश ढकाल, तपाईँको चन्द्र भण्डारी कति राम्रो, कति व्यवहारिक कुरा गर्छन्, कस्तो चाहिँ म चाहिँ ऊ गर्छन्, ऱ्यासनल कुरा गर्छन्, आफ्नो स्वच्छ ब्रह्मले देखेका कुरा गर्छन्। चन्द्र भण्डारी र चन्द्र भण्डारी गुल्मीका होइन। अब त्यस्ता मान्छेहरू चाहिँ बरु त्यहाँ छन्। अब राप्रपामा राजेन्द्र लिङ्गदेन चाहिँ A1 छन्। राजेन्द्र लिङ्गदेन बराबरको मान्छे त यो कम्युनिस्ट पार्टीहरूमा त कुनै पनि भेटिँदैन, कोही पनि भेटिँदैन। राजेन्द्र लिङ्गदेन बराबरको त्यो हाइटको मान्छे तपाईँको चाहिँ यो कम्युनिस्टहरूमा चाहिँ यो कम्युनिस्ट पार्टीहरूमा खोज्नुभयो भने एउटा पनि भेट्नुहुन्न। ल, त्यतिसम्म ग्यारेन्टी दिन्छु म। त्यो चन्द्र भण्डारी बराबरको भेट्नुहुन्न। अब तपाईँको चाहिँ अब राप्रपामा पनि समस्या छ, राप्रपा त्यति अगाडि आइहाल्न पनि धेरै समस्या छ उनीहरूको, उनीहरू आफै भर्खर एकजुट हुँदैछन्। अब आउन सक्ने चाहिँ अब अलिकति ऊर्जाशील भनौँ, अलिकति चाहिँ म चाहिँ उनीहरू चाहिँ ऊ भएका एनर्जेटिक भनौँ, त्यही चाहिँ यही नै हो, विप्लव माओवादी हो। विप्लव माओवादीले हिंसात्मक गतिविधि छोडेर जनताको चाहिँ माझमा जनतासँग भिजेर जनताको आस्था र विश्वास आर्जन गर्दै जान सक्यो भने यो चाहिँ आउन सक्ने देख्छु म। तर उसले हिंसात्मक गतिविधि ठ्याक्कै गर्नुपर्छ, उसको अलिकति चाहिँ व्यवहारमा पनि एकदम चाहिँ म चाहिँ मानवीय व्यवहार गर्दै जानुपर्छ र जनताको मन जित्नुपर्छ, आस्था जित्नुपर्छ, विश्वास आर्जन गर्नुपर्छ। त्यति गर्ने हो भने उसको चाहिँ भविष्य मैले देखाएको छु। तर अब कस्तो छ, अब उनीहरूको सङ्गठनै तहस नहस भएको अवस्थामा स्थिति के छ होइन, अब भर्खर भूमिगतबाट चाहिँ खुलामा आएका छन्, त्यसले गर्दाखेरि त्यसको सम्भावना मैले त्यहाँ एउटा देखाएको छु। अब साझा विवेकशील खोइ ग्रासरुट लेभलमै जान नसकेको हुनाले अब यी ठुला पार्टीहरूकै अब अझै पनि चलखेल उनीहरूकै चलिरहने हो कि भन्ने मैले देखिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
ए हस् हस्, नमस्कार। श्रोता दर्शकहरूलाई नमन गर्छु।